मेरो साथीहरू, अब म यशैया 40 को बारेमा बोल्नेछु। 11 पद, त्यहाँ एकदम महत्त्वपूर्ण सन्देश रहेको छ जुन येशूको सेवकाईको बारेमा छ, जुन हाम्रो सेवकाईको लागि पनि छ। उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। हामी प्रभुको बगालको गोठालो हुनुपर्छ। उहाँले पत्रुसलाई भन्नुभयो, पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? प्रेम गर्छु, त्यसमा मेरो बगाललाई हेर। उहाँले थुमालाई आफ्नो अँगालोमा लिनुहुन्छ। उहाँले ससाना बच्चा भएकाहरूलाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। उहाँले तिनीहरूलाई लिनुहुन्छ र हामीले पनि ख्रिस्टमा आएका ती ससाना थुमाहरूलाई लिनुपर्दछ। उहाँले ससाना बच्चाहरूलाई डोर्याउनुहुन्छ। त्यो एकदम सही हो। उहाँको अँगालोमा, मेरो मतलब तिनीहरूलाई बोक्नु भनेको तिनीहरूलाई समात्नु, तिनीहरूलाई बलपूर्वक बोक्नु र तिनीहरूलाई सुरक्षा गर्नु हो। र उहाँले तिनीहरूलाई बिस्तारै डोर्याउनुहुन्छ र जो स्याहार सुसार गर्छन् उहाँले तिनीहरूलाई नम्रताले डोर्याउनुहुन्छ। परमेश्वर नै सबै हुनुहुन्छ। हाम्रो मण्डलीमा धेरै खुवाउनु पर्ने भेडाहरू छन्। आउनुहोस् अब हेरौँ यो गवाहीलाई।
मेरो हात पूर्ण रूपमा चङ्गाई भएको म चाहन्छु पास्टर। अनि यो वर्षको फेब्रुअरीमा 20 वर्षदेखि मलाई यो दुखाइ भइरहेको छ।
र अहिले तपाईँ राम्रो हुनुहुन्छ बहिनी? के अहिले तपाईँलाई राम्रो भएको छ?
भएको छु। मेरो हात यहाँसम्म मात्रै जान्थ्यो र मैले यो हात पनि प्रयोग गर्नुपर्थ्यो। अनि मैले मेरो हात उचाल्न थालेँ अर्को हातको सहयोग लिएर, किनकि मलाई मेरो कपाल कोर्न पनि धेरै गाह्रो हुन्थ्यो। तर म सधैँ यहाँसम्म चाहिँ उचाल्न सक्थेँ। आज म मेरो आशिष लिन यहाँ आएको।
अहिले कस्तो छ?
अहिले म मेरो दुईटै हात उठाउन सक्छु।
हेर्नुहोस् साथी, अर्को मानिस पनि चङ्गाई भएको छ।
आमेन।
म तपाईँसँग प्रार्थना गर्दछु। पिता, म त्यो व्यक्तिको लागि अब प्रार्थना गर्दछु। म तपाईँलाई पुकार्छु, तिनीहरूलाई आशिष होस् भन्नको लागि तपाईँलाई खोज्दछु। परमेश्वर, तिनीहरूले बुझुन् कि तिनीहरू पनि यस सेवकाईका हुन् जसको बारेमा मैले भर्खर बोलेको छु। र येशूको नाउँमा आशिषित हुनुहोस्। धन्यवाद। आमेन।